Hello guys, welcome and welcome back to my YouTube channel. It's me Nisha Gurung. I hope म चाहिँ सन्चै छु, हजुर पनि सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि म न्यू डे एन्ड न्यू भ्लगको साथमा रेडी भइसकेको छु हजुरको सामु। आज चाहिँ स्टार्ट गर्दैछु म भ्लग घरबाटै। आज चाहिँ म ड्युटी जाँदैछु, ड्युटी जाने आउने भ्लग हुन्छ आजको चाहिँ। त्यस्तो स्पेसल केही छैन। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। बाटोमा के हुन्छ कस्तो हुन्छ सब देखाउनेछु। ड्युटी चाहिँ मेरो उहाँ अहिले पावर हाउस छ, बेगनासाल तालचोकभन्दा उतापट्टिको पावर हाउसमा। सो त्यही हो साथीहरू, किप वाचिङ my video. अब चाहिँ जे हुन्छ जस्तो हुन्छ भिडियो हेर्नु होला। अब भिडियो कन्टिन्यू गर्छु भन्ने सोचमा छु म, तर मलाई अल्छी लागिहाल्छ साथीहरू। ल let's go guys. अब चाहिँ हामी हिँडौँ। म चाहिँ लागेँ घरबाट, 1 बजेको ड्युटी छ, अहिले भएको छ 12:20। लाग्छ कि मलाई टाइम लाग्छ, बिस्तारै जान्छु नि त म। सो त्यही साथीहरू, ल बाई बाई गाइज। अब चाहिँ बाटोतिर भेटौँला। Let's see guys, let's go guys, let's go guys. म चाहिँ लागेँ ड्युटी, 12:22 भइसकेको छ। कस्तो नमिलेको मेरो यो टोपी, के गर्नु यस्तो कि अब ड्युटीले गर्दा चाहिँ मैले यस्तो कन्टेन्ट लेखेँ भन्छ फेरि जाति प्रजातिहरू। Let's go guys. म चाहिँ निस्किसकेँ घरबाट ड्युटीको लागि। त्यही हो, अब हिँड्नुहोस् बाटो, हिँड्नुहोस् बाटो, हेर्नुहोस् बाटो। गाह्रो छ नि त मलाई, गाह्रो भ्लग त गराउनु पर्यो। अब चाहिँ म रेगुलर भिडियोहरू ल्याउने कोसिस जारी गर्दैछु साथीहरू, प्रयास जारी छ। कस्तो मिलेन मलाई यो हेलमेट। बचाओ बचा लो, बचा लो, जल्दी बचा लो। ठिकै देखेछ होला नि। म चाहिँ निस्केँ एसटीबाट। अब चाहिँ यहाँबाट म सुइकेर जानुपर्ने हुन्छ। भरे आउँदा फेरि पानी परिदिन्छ कि, फेरि पानी परेन भने चाहिँ म भिडियो कन्टिन्यू गर्नेछु ल साथीहरू। पानी पऱ्यो भने त यस्तै छ फेरि, यस्तो हो। पानी पऱ्यो भने चाहिँ म के भन्छ अरे भोलि कन्टिन्यू गर्छु भिडियो। भोलि आउने बेलामा त भइहाल्छ नि साथीहरू। एक्ला छ मलाई ओ my God, किन यस्तो प्याक आज? यस्तो भयो भने त मेरो स्कुटर स्टार्टै बन्द हुन्छ नि। पीछे से हमको बाहर करते है और रिक्शा तो रिक्शा बाटो तो बहुत खराब है यहाँ पे, बट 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 के गर्नु, यस्तै छ साथीहरू। 27 भइसक्यो। 27 में मैं कहाँ पुग्न तो नहीं चाहती तर फेरि आफू त राइडर परिएन साथीहरू। राइडर परे पनि हामीले पनि सडक चढ्नु पऱ्यो साथीहरू। त्यहाँ त फेरि थोडा थोडा चढाउन परिहाल्छ। थोडा थोडा बाटो बाटोमा, थोडा थोडा बाटो बाटोमा। त्यस्तै हुन्छ यहाँ जहिले पनि, जहिले पनि होइन, मर्निङ ड्युटी गर्दा त सर भाग लगाइन्छ। नयाँ त केही होइन नि त। बेलुका फेरि ठुलो ठुलो गाडीहरू हुन्छ र गाडी सक्छ। मलाई फेरि अनि धुलो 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 नेपाली पाउडर, ओ my God, कपडा रखेको दिनको दिनै धुलो गर्छ यार। मलाई यो लोकल बस चाहिँ अति मन पर्दैन, किनभने यसले मलाई घुँडा यस्तो पेलेर आउँछ कि यो गाडी यस्तो कुदाउँछ, जहाँ पाइ त्यहीँ रोक्ने। अन्त यो नेपालको लोकल बसहरू, नेपालको लोकल बस भन्नाले पनि बासिन्दाहरू कि प्यासेन्जरहरू घरको अगाडि रोक्नु पर्ने अरे गाडी, बस स्टेसनमा रोकेर भएन अरे। त्यस्तो हुन्छ नि रे, त्यस्तो हुन्छन् होइन, त्यस्तो छन्, त्यस्ता छन्। बचाऊ, बचाऊ, बचाऊ। एउटा गीत पो सुन्न मन लाग्यो अरू।
चल्न त परिहाल्यो नि फेरि। ओहो, म जान्छु पावर हाउस हो। म चाहिँ यताबाट आएँ सर। घाम यस्तो चर्केको नि, उता त पानी परेको कि त्यो आगो दन्केको जस्तो सुनिरह देखिरह सुनिरह अरे। ए बाटो बन्द खै क्या, यस्तो कालो छ त उ त्यहाँ त। ए कान्छा यहाँ यस्तो गरिरह है भर्खर यो लिपपोतको गाडी घर लिपपोत गर्छौँ हामी केटी मान्छेले, त्यसै गरी यहाँ चाहिँ रोड लिपपोत गरिरहेछन्। म बोलेको भन्दा नि हावा धेरै बढी गराएको सुनिरह होला हौ। कहाँबाट हौ म छिर्न पर्ने? कस्तो देखेको है उहाँ त कस्तो आगो दन्के जस्तो देखियो धेरै तातो भएर। यस्तो गर्मी भयो, एउटा ज्याकेट लाउँदा पनि मलाई भित्र पसिनाले पचात्तै भिजिसक्यो। गर्मी छ हौ पोखरा, गर्मी छ। अझ यो पोखरा होइन, यता लेखनाथ हो, लेखनाथ यता त झन् गर्मी छ। यो चौतारामा पो बस्नुपर्छ क्या हौ गफ गर्दै। अलि अगाडि गएर बस्नु न। त्यो एउटा पुरै पानी देखिरहेको छु त हौ मैले त उहाँ मोटर बाटोमा त। यो धेरै घामले हो कि यस्तो देखिएको, तर उता त छैन है, धेरै तातेर यस्तै देखिरहेको छ। अस्ति नै म एकचोटि यताबाट कहाँ निस्केको थिएँ हौ, यहाँबाटै होला हौ म निस्केको, के बाटो निस्केको थिएँ म यहाँ। बाटो बन्यो भने त दामी हुन्छ नि त यो बाटो त बनिसकेछ, त्यही पनि दामी छ बाटो त। धेरै कुदाउन त सकिनँ साथीहरू, बिस्तारै जान्छु म। गर्मी पनि भइरह कस्तो, हावा पनि आइरह सर सर सर। कुदाउँदा चाहिँ आहा हावा यस्ता, नत्र त के आउनु। यहाँ काम गरिरहन्, काम त गर्न पर्यो जेन तेनको लागि होइन त साथीहरू। म पनि काममै हिँडिरहेकै छु, काम नगरी त पुग्दैन खाना र बस्न। हेर्नु कता आयो कता आयो म त भिडियो कलमा मस्किँदै यताउता आएको केही देखेको छैन। ओइ म त कता आएँ, म त हराएँ क्या। एउटा चौतारो भेट्टाउँथेँ त मैले त, यहाँबाट त भेट्टाइदिन्थेँ त, भेट्टाइनँ त मैले त चौतारो। ए अगाडि कता रहेछ जस्तो लागेको थियो क्या। अलिकतिले त्यो केटीलाई हानेन नि त यार, माया भने त उडिसकेको थियो त्यो केटी त। मोबाइलमै मस्किन ठिक्क थियो बहिनीलाई, के गर्नु यस्तै छ। कस्तो हात पोलिरह नि यार, घामले नि पोलिरह, त्यही माथि यो पन्जा लाउनु परिरह, त्यही माथि यहाँ ट्याटु टिक्नु भनेको क्या अरे। पहिला जमानामा नक्कल पारेर पैसा चढेर यताउता गरेर ट्याटु बोक्यो है, माया पस्यो बाटैमा ट्याटु बोक्ने हातैमा भने जसरी। त्यसपछि त मेटाउनु परिहाल्यो साथीहरू। यो चौताराबाट चाहिँ म जाँदैछु तल, तल गएर चाहिँ हल्का एकैछिन रेस्ट गर्नुपर्ने हुन्छ। म चाहिँ जान लागेको चाहिँ पावर हाउस हो कि पावर हाउस। थोरै टाइम थियो र हजुरलाई यताबाट घुमाइदिएको है साथीहरू। यताबाट फेरि बाटो अलिकति साँघुरो छ, फेरि स्कुल बसहरू पनि हिँडिरहेको थियो नि त। स्कुल बसहरू भन्दा पनि अहिले त के स्कुल बस हिँड्थ्यो होला र 12 बजी, अरू बसहरू पनि हिँड्छ कि, अरू गाडीहरू पनि। साना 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 नानी बाबुहरूको त छुट्टी भएछ नि त, इक्जाम चलिरहेको के हो। आज सन्डे हो त, फेरि 12 बजे घर आउँछ नानीहरू त। सावधान, अति दुर्घटना हुने क्षेत्र अरे क्षेत्र। सानो खालको बाटो यता साँघुरो, डर पनि लाग्छ कहिले काहीँ त ठुल्ठुलो गाडीहरू पनि आइरहेको छ नि त। त्यही भएर कहाँ बस्नु है, म तल गएर बस्नु होला नि। एउटा त्यो बस्ने ठाउँ देखेको थिएँ मैले। चोरी चोरी दिल तेरा पोल्यो मलाई, घामले पोलिसक्यो हौ घामले। के बोल्नु है, हेर्नुहोस् है तातो तातो बाटो, तातो तातो बाटो हेर्नुहोस् है साथीहरू। ओ मान्छे ओ के गर्छ हौ, मलाई त सबले झुक्काइरहन् त आज त, बाटो बाटो के हो, चोक चोकमा झुक्काइरहन् त हौ। के बस्न पर्ने यहाँ कता हो थियो त हौ ठाउँ, जनता पार्कमा आइपुगेँ म। कता हो बाटो त चल्दै रहेछ त हौ, 5-7 मिनट पुग्छु भनेको त हौ, 5 मिनट त भइसक्यो त म हिँडेको त। ए गुरुकुल स्कुल आइपुगेको रहेछु म। अब त्यो चौतारामा बस्छु साथीहरू। अब चाहिँ भिडियो चाहिँ अब कन्टिन्यू हुन्छ है फेरि। म चाहिँ अब यहाँ बस्छु एकछिन, अन्ली 5 मिनट जति, अनि फेरि भिडियो चाहिँ एकैछिनमा हुन्छ। रहेछ यहाँ यताबाट तल गइदिउँ न, के छ है साथीहरू, यहाँ बस्ने ठाउँै नरहेछ कि, त्यही भएर यता गइदिउँ। गुरुकुल स्कुलबाट यता तल गएर यता छ कि बस्ने ठाउँहरू, यता यसो यता आएर स्कुल रहेछ। यता यस्तो म हराउला फेरि यार निशा बहिनी यार, त्यो त घरै घर छ त यार, कहाँ बस्ने हो र म? छैन यार, फर्किन पर्ला, यत्तिकै डुलिदिन्छु कि म त फेरि साथीहरू। हेर्नु अघि नै बरु अलिकति माथि बस्नु पनि रहेछ कि के छ र यता। जाऊँ जाऊँ न जाऊँ, कसैको घर होला अरे, बाटो होला अरे, चल्दिउँ न एकैछिन है। तर हुन्न यार, छैन होला हौ यता बस्ने ठाउँ त।
के हो के हो त बारीमा यार। मिक्सर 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 यता गएर एकछिन माथि बस्नु पऱ्यो। 37 भइसक्यो, 37। यही हो साथीहरू, भ्लग चाहिँ यस्तै भयो है। अब चाहिँ यता डुल्ने उता डुल्ने यस्तै भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला कृपया। यहाँ बस्ने भनेको यहाँ चाहिँ हल्का भिडभाड रहेछ क्या, यहाँ चाहिँ पङ्खा सङ्खा चल्छ नि त, त्यही भएर नडुल्ने यहाँ रहेछ। एकछिन यहाँ बस्नु पऱ्यो। ल साथीहरू, भिडियो चाहिँ आज यति नै भयो। आज भन्नाले अहिलेलाई चाहिँ यति नै भयो। सो त्यही हो, 9 मिनटको भिडियो भएर रहेछ साथीहरू। अब चाहिँ यति नै भयो, म लाग्छु ड्युटीतिर। अल गुड, म ठिक छु, सबैजना ठिक रहनु होला। गर्मी छ, पानी धेरै खानु होला, बिरामी हुनु होला फेरि। त्यही हो साथीहरू। So bye bye, thanks for watching my video भन्न चाहिँ नभुल्ने, किनभने भिडियो चाहिँ अझ कन्टिन्यू हुँदैछ नि त, त्यही भएर so keep watching my video guys. So म चाहिँ यहाँ छु पावर हाउसमा, यो गुरुको स्कुल अगाडि। Keep watching my video guys. यताबाट यसरी ल है साथीहरू, आइपुगेँ म स्कुलमा। My destination. कति म 22मा निस्केको थिएँ होला है, 20मा निस्केँ भनौँ न। यो निकाल्नु कति म चाहिँ लाज लाउँछ क्या हल्का, अलिकति भने पनि मलाई लाज लाग्छ साथीहरू। त्यही भएर म चाहिँ बिगार हेर्ने बिचमा देख्न सक्नुहुनेछ। सो गाइज, अब यति है, यहाँबाट भित्र चाहिँ भिडियो लिन मिल्दैन, त्यही भएर अब चाहिँ एकैचोटि हामी भेटौँ ल बेलुका। Bye bye guys, let's go. अब चाहिँ बेलुका भेटौँ ल साथीहरू। म चाहिँ लागेँ हेर्नुहोस् बिहान ड्युटीबाट, अहिले भर्खर छुट्टी भयो, 10 बज्न लागिसकेको छ। Let's go guys, म चाहिँ लागेँ घरतिर। अब चाहिँ हामी बाटो बाटो भेटौँ। Let's see guys के भन्छ। अब राति हिँड्नु एक्लै छु, मलाई डर लाग्छ, त्यही भएर यसो गफगाफ गर्दै हिँड्न पर्ने छ। लाइट साइट त्यति साह्रो फोकस छैन होला, त्यही पनि के वाचिङ my video. भएको गाडी पनि कस्तो फेरि पछाडि आए जस्तो कराएको। के गर्नु साथीहरू, ज्यान पाल्नको लागि यति ड्युटी गर्नै पर्यो। 10 बजे होइन, 10 बजेको राति म डर लाग्छ या मलाई त। टिप्परको हावाले त उडाउनु लाउँछ मलाई, अरू के कुरा गर्नु साथीहरू। ए क्यारेको होला नि यस्तो, बचाऊ बचाऊ। ए जहिले यस्तै चिल्लो चिल्लो बाटो गराउँछन्। अस्ति यहाँ एउटा गाडीले धन्नमा कुल्चेको मलाई, हिँड्दै हिँड्दा गाडी अस्ति के गरेको हो र यो पानी, यति साह्रो पानी परेको हो त, के पानी हालेको क्यारेको हो? अप्पो what is this? ओ के गरे हो? बचाऊ बचाऊ, कहाँबाट आयो पानी? यता त फेरि आएको छैन, फेरि कहाँबाट आयो?